नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। रास्वपामा पदाधिकारी भागबन्डा मिलाउन सकस, तीन उपसभापति, महामन्त्री र सहमहामन्त्रीमा दर्जनौंको दावी। महाधिवेशन प्रतिनिधिहरू चर्को घाममा बन्द सत्र कुर्न बाध्य। राज्यले अपेक्षा अनुसार संवेदनशीलता नदेखाएको भीष्मराज आङबेबेको आलोचना, सहयोगीका रूपमा साथ दिने बाचा, उत्तरदायी बनाउन निरन्तर खबरदारी गर्ने दावी। राष्ट्रिय वाणिज्य बैंकबाट लुटिएको सुन प्रकरण, पीडितले अझै पाएनन् फिर्ता, बैंकले बदमासी गरेको आरोप। बेलायती प्रधानमन्त्री केयर स्टार्मरद्वारा पार्टीभित्र उठेको नेतृत्वको प्रश्नलाई स्वीकार, दिए राजीनामा, पार्टीलाई सुदृढ बनाएको दावी, नयाँ नेतृत्व चयन प्रक्रिया सुरु गर्ने तयारी। र फिफा विश्वकपको नकआउट नजिक अर्जेन्टिना अस्ट्रेलियाको अग्नि परीक्षा, इतिहास रच्ने सङ्घारमा मेस्सी, खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा पदाधिकारी सर्वसम्मत चयन गर्ने नेतृत्वको तयारीलाई चुनौती थपिएको छ। नेतृत्वले पदाधिकारी सबै सर्वसम्मत गर्ने कोसिस गरिरहँदा आकांक्षीको भेट लागेको हो। अहिलेसम्मको अवस्थामा 3 जना उपसभापति, 2 महामन्त्री र 5 जना सहमहामन्त्रीका लागि दर्जन भन्दा बढीले इच्छा जाहेर गरेका छन्। रास्वपामा उपसभापति बन्न प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह, अर्का नेकर नेता भौतिक पूर्व प्रधानमन्त्री सुनिल लम्साल, उपसभापति डाक्टर सोहिनी भुवागले, गणेश पराजुली, कविन्द्र बुर्लाकोटी, शिशिर खनाल र विराज भक्त श्रेष्ठ लगायतले दावी गरिरहेका छन्। रास्वपा विधानमा एक महिला सहित 3 उपसभापति बनाउने प्रावधान रहँदा एक उपसभापति सभापति रविले नियुक्त गर्न पाउनेछन्। बाँकी एक उपसभापतिका लागि अन्य नेताहरूले आकांक्षी गरेको देखिन्छ। रविले बालेन पछि सुनिल या असीमलाई रोजेर एक उपसभापतिको निर्वाचन गर्ने र स्वर्णिमलाई सर्वसम्मत गराउने प्रयत्न भएको देखिन्छ। यस्तै महिला उपसभापतिमा पनि धेरै नेताले आकांक्षा राख्ने गरेका छन्। यी पद पनि मिलाउनका लागि रवि र बालेनलाई अहिले सबैभन्दा सकस भएको दावी छ, जसका कारण 8 असारको बन्द सत्र स्थगित समेत भइसकेको छ। बन्द सत्र स्थगित भएपछि पार्टीभित्र देखिएका विवादित विषयहरू टुङ्गो लगाउन राजपाले आवश्यक गृह कार्य सुरु गरेको छ। बन्द सत्रमा सहभागी हुन बिहानैदेखि कुरेर बसेका महाधिवेशन प्रतिनिधिहरू कार्यक्रम स्थगित भएपछि घर फर्किन बाध्य बनेका छन्। रास्वपा प्रवक्ता मनिष झाले महामन्त्री पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले आफू मानसिक रूपमा महामन्त्रीका लागि तयार भइसकेको बताउनु भएको हो। साथै परिणाम जेसुकै आए पनि आफू महामन्त्री भेट्ने पनि उहाँले बताउनु भएको छ। आफ्नो उम्मेदवारी महामन्त्रीमा हुने विषयमा मिडियामा आएका चर्चाहरूमा आफ्नो स्वीकारोक्ति रहेको उहाँको भनाइरहेको थियो।
राजनीतिमा लागेपछि नेतृत्वमा कुरै यो देशको प्रधानमन्त्री नै हुन्छु, पार्टीको सभापति नै हुन्छु भन्ने मेरो अपेक्षा कहिले पनि छैन। यो कुरा मैले सार्वजनिक रूपमा भन्ने नै गरेको छु। तर अहिलेसम्म जुन तहसम्मको नेतृत्व लिएर आएँ, योभन्दा अगाडि बढ्छु भन्ने अपेक्षा हुन्छ नै। त्यो एउटा पर्सनल एम्बिसन पनि हुन्छ कि म अरू बढी चुनौती लिन चाहन्छु।
प्रवक्ता झाले आफूलाई यो देशको प्रधानमन्त्री या पार्टीको सभापति हुन्छु भन्ने अब अपेक्षा नरहेको पनि सुनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाह बीच आपसमा अत्यन्तै राम्रो ट्रस्ट रहेको बताउनु भएको छ। भरतपुर स्थित महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले पार्टीमा रवि बालेन पक्ष भन्ने केही नरहेको बताउनु भएको हो। उहाँले स्टेजमा जे भयो बाहिर पनि त्यही भइरहेको भन्दै दुवै नेता महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने पक्षमा रहेको दावी गर्नुभएको छ। मन्त्री पोखरेलले प्रधानमन्त्री पनि एकजनाले 5 वर्ष चलाउने कुरामा कुनै दुविधा नभएको बताउनु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवीले सरकारलाई जनअपेक्षा अनुसार काम गर्न निरन्तर खबरदारी गरिरहेको बताउनु भएको छ। सोमबार इलाम नगरपालिकाको नगरसभामा बोल्दै नेता आङदेवीले प्रतिपक्षको भूमिका विरोधका लागि विरोध गर्ने नभई सरकारलाई उत्तरदायी बनाउने र जनताप्रति गरिएका प्रतिबद्धता पूरा गर्न सचेत गराउने भएको स्पष्ट पार्नु भएको हो। संसदभित्र प्रतिपक्षले उठाएका विषयहरू जनताकै आवाज भएको पनि दावी गर्नुभएको छ। किसानहरू विभिन्न समस्याबाट पीडित भइरहेका बेला राज्यले अपेक्षा अनुसार संवेदनशीलता नदेखाएको उहाँको भनाइरहेको थियो।
यहाँको किसानहरूको समस्याको लाई लिएर अलैँचीको विषयमा भन्नुहुन्छ भने अलैँचीको त झन्डै 70-80% उत्पादन हुने यो भूगोल हो। पुरानो हाम्रो यो मेची अञ्चल, यो भूगोलमा त्यति धेरै अलैँचीहरू हुन्छ। योचोटि राज्यको नीति तथा कार्यक्रमले, बजेटले चिया किसान र यो अलैँची किसानहरू र हाम्रो यो चाहिँ अबाट चिनिएको इलामलाई यसको चाहिँ व्यावसायिक बजारहरू चाहिँ सिर्जना गराइदिएर त्यो किसानहरूलाई प्रोत्साहित गर्ने खालको नीति तथा कार्यक्रम र अन्य व्यवसायहरू।
नेता आङदेवीले सरकार ठूलो जनमतबाट निर्वाचित भएर गठन भए पनि त्यसलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी प्रतिपक्षको भएको बताउनु भएको छ। राजधानी छपाई ठेक्का प्रकरणमा 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल केसी, तुलसी आचार्य सहितलाई विपक्षी बनाइएको उक्त मुद्दामा कुल 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बिगो दावी गरिएको विशेष अदालतकी सूचना अधिकारी पार्वती हितानीले जानकारी दिनुभयो। उहाँका अनुसार अख्तियारले 10 जना कर्मचारी, 2 कम्पनी, 4 विदेशी नागरिक र 2 जर्मन कम्पनीका नेपाली प्रतिनिधिलाई प्रतिवादी बनाएर मुद्दा पेश गरिएको छ। राजधानी सफाईमा भएको अनियमिततालाई लिएर तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवालाई पनि अख्तियारले बयानमा बोलाएको थियो, तर मुद्दा अभियोजनमा उहाँलाई प्रतिवादी भने बनाइएको छैन। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सोमबार पर्यटकीय नगरी सौराहा जानुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा सहभागी हुन चितवन आउनुभएका उहाँ परिवारसहित सौराहा भ्रमणमा पुग्नु भएको हो। सौराहामा प्रधानमन्त्री शाहले चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको हात्ती प्रजनन केन्द्रको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा उहाँले हात्ती संरक्षण, प्रजनन प्रक्रिया, व्यवस्थापन प्रणाली तथा पर्यटनसँग यसको सम्बन्धबारे विस्तृत जानकारी लिएको बताइएको छ। परिवारसहित चितवन पुग्नुभएका प्रधानमन्त्री शाह सौराहाको प्राकृतिक सौन्दर्य, वन्यजन्तु तथा जैविक विविधताप्रति विशेष रुचि देखाउँदै हर्षित मुद्रामा देखिनु भएको थियो। स्थानीय पर्यटन व्यवसायीहरूका अनुसार उहाँले सौराहाको पर्यटकीय सम्भावना र संरक्षणसँग जोडिएको विकासबारे समेत चासो व्यक्त गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दर्ता भएको छ। सोमबार राष्ट्रिय मानवाधिकार आयोगमा गृहमन्त्री गुरुङ विरुद्ध उजुरी परेको हो। हिरासत कक्षभित्रै मानसिक दबाव, ज्यान मार्ने धम्की तथा गम्भीर मानव अधिकार हनन गरिएको हुँदा यथाशीघ्र स्थलगत अनुगमन तथा तत्काल छानबिन गरी मानव अधिकार सुनिश्चित गर्न भन्दै आयोगमा उजुरी परेको हो। अजय सोढारी, प्रकाश बम र सुजन पौडेलले सोमबार आयोगको केन्द्रीय कार्यालय पुगेर उजुरी दर्ता गराएका हुन्। आयोगको एक विशेष टोली तत्काल सोह्रखुट्टे प्रहरी वृत्तमा खटाई तत्कालीन हिरासतमा रहेका पीडित अजय सोढारी, प्रकाश बम र सुजन पौडेलको बयानले घटनाको सत्य तथ्य जाँचबुझ गर्न माग गरिएको छ। गृहमन्त्री तथा सांसद सुदन गुरुङको टोली प्रवेश गरेको गत जेठ 19 गतेको सोह्रखुट्टे प्रहरी वृत्तको हिरासत क्षेत्र तथा परिसरको सम्पूर्ण सीसीटीभी फुटेज, आगन्तुक अभिलेख र ड्युटी रजिस्टर आयोगले तत्काल आफ्नो नियन्त्रणमा लिई सुरक्षित गर्न समेत माग गरेको छ। त्यस्तै पद र शक्तिको दुरुपयोग गरी हिरासतभित्रै पुगेर ज्यान मार्ने धम्की दिने र मानसिक यातना दिने गृहमन्त्री गुरुङ र निजको टोलीमाथि फौजदारी कसुर र मानवाधिकार उल्लङ्घनको मुद्दा चलाउन तथा अनधिकृत व्यक्तिलाई संवेदनशील क्षेत्रमा प्रवेश गराउने जिम्मेवार प्रहरी कर्मचारीलाई तत्काल विभागीय कारवाही गर्न सम्बन्धित निकायलाई तत्काल निर्देशन जारी माग गरिएको छ। राप्रपाका वरिष्ठ नेताहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले पार्टीभित्रको व्यथिति सुधारका लागि केन्द्रीय समिति बैठक बहिष्कार गरेको बताएका छन्। उनीहरूले पार्टीभित्रको अविश्वास अन्त्य गर्न अध्यक्षको संयोजकतामा पूर्व अध्यक्षहरू समेत रहने उच्चस्तरीय स्टेरिङ कमिटी गठन गर्न सुझाव दिएका छन् भने केन्द्रीय महाधिवेशन गर्ने निर्णयको स्वागत गर्दै निष्पक्ष र विश्वसनीय बनाउन माग गरेका छन्। हेरौँ एक रिपोर्ट।
राप्रपाका वरिष्ठ नेताहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले पार्टीभित्र लामो समयदेखि देखिँदै आएका व्यथिति सुधारका लागि निरन्तर प्रयास गरे पनि अपेक्षित परिणाम ननिस्किएपछि केन्द्रीय समिति बैठक बहिष्कार गरेको बताएका छन्। असार 5 र 6 गते काठमाडौँमा सम्पन्न राप्रपाको केन्द्रीय कार्य समिति बैठकमा आफूहरूको अनुपस्थिति पार्टीप्रतिको असन्तुष्टि नभई सांकेतिक विरोध भएको उनीहरूले बताएका छन्। तीन नेताले सोमबार संयुक्त वक्तव्य जारी गर्दै सो जानकारी दिएका हुन्। पार्टीभित्रको अविश्वास र निराशा अन्त्य गर्न यथाशीघ्र स्वतन्त्र, निष्पक्ष र विश्वसनीय महाधिवेशन सम्पन्न गर्नुपर्नेमा उनीहरूले जोड़ दिएका छन्। महाधिवेशन समयमै नहुने वा निष्पक्ष नहुने आशंकाका कारण केही नेता कार्यकर्ताले पार्टी छोडिसकेको उल्लेख गर्दै उनीहरूले पार्टी अध्यक्षको संयोजकत्वमा पूर्व अध्यक्षहरू समेत रहने उच्च स्तरीय स्टेरिङ कमिटी गठन गर्न सुझाव दिएका छन्। तर यस्ता सुझावलाई आत्मसात गर्नुको सट्टा पूर्व अध्यक्षहरूमाथि आरोप र लालछना लगाउने प्रवृत्ति देखिएको भन्दै उनीहरूले असन्तुष्टि समेत जनाएका छन्। यद्यपि बैठकले 2083 मंगिर 26 गतेदेखि केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेकोमा भने तीन नेताले स्वागत गरेका छन्। महाधिवेशन स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन यसअघि प्रस्तुत सुझावहरू कार्यान्वयन गर्नुपर्ने उनीहरूको तर्क छ। तीन पूर्व अध्यक्षले संयुक्त अपील जारी गरी अहिलेको घडीमा पार्टी नछोड्ने नेता तथा कार्यकर्ताहरूलाई तीन पूर्व अध्यक्षले संयुक्त अपील जारी गरी अहिलेको घडीमा पार्टी नछोड्न नेता तथा कार्यकर्तालाई अनुरोध समेत गरेका छन्। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा लगायतले पार्टी छोड्न लागेको समाचार बाहिरिएपछि पूर्व अध्यक्षहरूले सचेत गराएका हुन्। उनीहरूले अहिलेको अवस्थामा राप्रपा एकजुट हुन आवश्यक रहेको औल्याएका छन्। नेताहरूले पार्टी जीवनमा हारजित तथा आरोह अवरोह हुनु स्वाभाविक भएको बताउँदै जस्तो सुकै कठिन र प्रतिकूल अवस्थामा पनि आफ्नो सिद्धान्तप्रति निष्ठावान रहँदै अघि बढ्नु प्रत्येक स्वाभिमानी कार्यकर्ताको धर्म रहेको भनी सम्झाएका छन्। गत फागुन 21 को प्रतिनिधि सभामा भएको हारजितलाई लिएर निराश नहुन कार्यकर्तालाई समेत आग्रह गरेका छन्। यससँगै हिन्दू राष्ट्रका लागि पनि राप्रपा आवश्यक भएको उनीहरूको भनाइ छ। पूर्वाध्यक्षहरूले पार्टीभित्रका आन्तरिक कमी कमजोरी आउँदो महाधिवेशनबाट हल गरिने बताएका छन्। उनीहरूले राप्रपा स्थापना गर्दाको स्मरण पनि गराएका छन्। कठिन अवस्थामा स्थापना गरिएको जनाउँदै अब यसलाई अगाडि बढाउन नयाँ पुस्ताले जुटेर काम गर्नुपर्नेमा उनीहरूको जोड छ। वक्तव्यमा पार्टी कमजोर बन्दै गएको र कार्यकर्तामा निराशा बढिरहेको अवस्थामा आफूहरू मुखदर्शक बनेर बस्न नसक्ने चेतावनी पनि दिएका छन्। उनीहरूले कुनै व्यक्तिगत स्वार्थ, गुटगत राजनीति नगर्ने दावी पनि गरेका छन्। आगामी महाधिवेशनले हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्रको वैचारिक आधारमा सुशासन, राजनीतिक स्थिरता, राष्ट्रिय एकता र आर्थिक समृद्धिको स्पष्ट कार्यदिशा प्रस्तुत गर्नुपर्ने उनीहरूको धारणा छ। तीन पूर्व अध्यक्षले राप्रपाले जनविश्वास पुनर्प्राप्त गरी राष्ट्रिय राजनीतिको केन्द्रमा भूमिका स्थापित गर्न आन्तरिक सुधार, लोकतान्त्रिक अभ्यास र एकताबद्ध नेतृत्व आवश्यक रहेको निष्कर्ष पनि प्रस्तुत गरेका छन्।
सडक पेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरले सडक पेटी मठ मन्दिर र चोकहरूमा आफ्नो जीवनयापनका लागि काम गर्न नदिएको भन्दै उनीहरूले सोमबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले दृष्टिविहीनहरूको घाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन नदिएको उनीहरूको गुनासो छ। नगर प्रहरीहरूले आएर दमन गर्ने, दिनभर होल्डिङ सेन्टरमा थुन्ने र महिलाहरूमाथि अभद्र व्यवहार गर्ने गरेको उनीहरू बताउँछन्। राज्यले दृष्टिविहीनलाई सडक पेटीमा मर्यादित रूपमा गरी खान दिनुपर्ने, योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्नुपर्ने प्रदर्शनरतको माग रहेको छ।
सरकारले हामीलाई बाँच्न दिएन। बाँच्न किन दिएन? घाँस बाँस कपासको ग्यारेन्टी गरिदिएन। हामीले धुपहरू बेच्थ्यौँ, कतिले ओट मेसिनहरू राख्थ्यौँ बाटा सडक चोकहरूमा, मठ मन्दिरहरूमा, कतिले त कला गला देखाएर गीतहरू गाएर पनि सहयोग उठाएर खाने काम गरिरहेथ्यौँ। तर बालेन सरकारले त्यो हामीलाई दिएन। नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभरि थुन्ने, साँझ परेपछि छोडिदिने, होइन, महिलाका सुरल च्यात्तिने गरी पनि हातपात पनि गरिरहेका छन् नगर प्रहरीहरूले, होइन, हाम्रो एसपी विष्णुप्रसाद जोशीको नेतृत्वमा, होइन, त्यस्तो भएको छ।
राज्यले आफूहरूलाई रोजगार दिन नसकेको खण्डमा बेरोजगार भत्ता बापत प्रति महिना 20,000 रुपियाँ उपलब्ध गराउनु पर्ने उनीहरूको माग रहेको छ। अब आर्थिक समाचार। नेपाली चिया निर्यातमा भारतको अवरोधपछि चिया उद्योग गम्भीर संकटमा परेको छ। यसैबीच उद्योगीहरूले समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय कृषि र उद्योग मन्त्रालयमा पुगेर औद्योगिक र किसानले चिया निर्यात खुलाउन तत्काल कूटनीतिक पहल गर्न अनुरोध गरेका छन्। सूर्योदय अर्थोडक्स चिया उत्पादक संघको अगुवाईमा ज्ञापन पत्र बुझाएको हो। भारतीय पक्षले नेपाली चियाको प्रत्येक खेप कन्साइनमेन्टको अनिवार्य नमुना संकलन र प्रयोगशाला परीक्षण गर्नुपर्ने झन्झटिलो व्यवस्था गरेकाले समस्यामा परेका उद्योगीहरूको भनाइ छ। 2 हप्तामा आउने भनिएको रिपोर्ट आउन महिनौ लाग्ने गरेकाले निर्यात ठप्प भएको उनीहरूले बताएका छन्। संघका अनुसार भारतीय अवरोधका कारण हाल करिब 3 लाख केजी नेपाली चिया कोलकातामा रोकिएको छ भने थप 10 लाख किलोग्राम तयारी चिया नेपालकै विभिन्न गोदामहरूमा थन्किएको छ। नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट सुन धितो राखेर कर्जा लिएकाहरूले वाणिज्य बैंकको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। जेनजी आन्दोलनका क्रममा करिब 18 किलो सुन चोरी भएपछि अहिलेसम्म बैंकले कुनै राहत नदिएको भन्दै उनीहरूले सिंहदरबार प्लाजामा रहेको राष्ट्रिय वाणिज्य बैंकको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका हुन्। जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट करिब 18 किलो सुन र 5.25 करोड नगद लुटिएको थियो। ऋणको धितोका रूपमा राखेको उक्त सुन हराएपछि क्षतिपूर्ति वा राहत दिनको साटो बैंक व्यवस्थापन पुन्छिन खोजेको भन्दै आन्दोलन गर्नु परेको सुन धितोकर्ता सरस्वती बस्नेतले बताउनु भएको छ। सुन धितो राखेर कर्जा लिएकाहरूले कुल तौल बराबरको सुन फिर्ता गर्न माग गरेका छन्।
वाणिज्य बैंक भदौ 23 गते जेनजी आन्दोलनका क्रममा लुटिएको सुन, धरौटी सुनको बारेमा अहिलेसम्म आन्दोलनमा छौँ। अहिले असारको 5-7 गते भयो, आजसम्म आन्दोलन छौँ। ब्याङ्कले हामीलाई कुनै पनि राम्रोसँग नहेरिदिएको, आजको रेट र भोलिको रेट भन्नु नै परेन हामीलाई। सुनको बदला सुन दिएदेखि हामी एकदमै आभारी।
प्रदर्शन गर्दै बैंकभित्र प्रवेश गर्न खोज्दा प्रहरीले उनीहरूलाई रोकेको थियो। प्रदर्शनकारीहरूले सरकारी बैंकलाई विश्वास गर्नु हाम्रो अपराध हो कि के हो सरकार भन्दै प्रश्न गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री केयर स्टार्मरले आफ्नो पद र लेबर पार्टीको नेतृत्व दुवैबाट राजीनामा दिने घोषणा गरेका छन्। बुधबार 10 डाउनिङ स्ट्रिट बाहिर रोस्टका नाममा सम्बोधन गर्दै उनले आफ्नो राजीनामाको घोषणा गरेका हुन्। सम्बोधनका क्रममा स्टार्मरले आफूले पदमा रहँदा गरेका हरेक निर्णयहरू आफूले माया गर्ने देशलाई पहिलो प्राथमिकतामा राखेर गरेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री स्टार्मरले आगामी आम निर्वाचनमा पार्टीको नेतृत्व गर्न आफू उपयुक्त पात्र हो कि होइन भन्ने प्रश्न पार्टीभित्र उठेको र सोही प्रश्नको उत्तरलाई आफूले सद्भावका साथ स्वीकार गर्दै पद त्याग्ने निर्णय गरेको बताएका छन्। सन् 2024 को जुलाईमा सत्ता सम्हाल्दा आफूले राजनैतिक र आर्थिक रूपमा निकै कमजोर अवस्थाको पार्टी पाएको स्मरण गर्दै उनले आफ्नो नेतृत्वमा पार्टीलाई सुदृढ बनाएको दावी समेत गरेका छन्। अब खेल समाचार। फिफा विश्वकप 2026 को आफ्नो दोस्रो खेलमा सोमबार अस्ट्रियाको सामना गर्दा साबिक विजेता अर्जेन्टिनाका कप्तान लियोनल मेसीको नजर एक विशेष कृतिमानमा हुनेछ। अस्ट्रिया विरुद्धको खेलमा एक गोल गर्न सके मेसीले नयाँ कृतिमान बनाउनेछन्। त्यो हो फिफा विश्वकपमा सर्वाधिक गोल गर्ने एकल खेलाडीको कृतिमान। यसपालि पहिलो खेलमा ह्याट्रिक गर्दै मेसीले विश्वकपमा सर्वाधिक गोल गर्ने मिरोस्लाभ क्लोजको कीर्तिमान बराबरी गरेका थिए। उनीहरू दुवैले समान 16 गोल गरेका छन्। मेसीले 6 विश्वकपका 27 खेलमा यो कृतिमान कायम गरेका हुन्। मेसी विश्वकपमा सर्वाधिक खेल खेल्ने खेलाडी पनि हुन्। समूह जे अन्तर्गत अर्जेन्टिना र अस्ट्रिया बीचको खेल डालास रंगशालामा नेपाली समयअनुसार सोमबार राति 10:45 बजे सुरु हुनेछ। पहिलो खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0 ले हराएको थियो भने अस्ट्रियाले जोर्डनलाई 3-1 ले पराजित गरेको थियो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पूर्ण एकपटक। रास्वपामा पदाधिकारी भागबन्डा मिलाउन सकस तीन उपसभापति, महामन्त्री र सह–महामन्त्रीमा दर्जनौंको दावी। महाधिवेशन प्रतिनिधिहरू चर्को घाममा बन्द सत्र कुर्न बाध्य। राज्यले अपेक्षा अनुसार संवेदनशीलता नदेखाएको भीष्मराज आङदेव्यको आलोचना। सहयोगीका रूपमा साथ दिने बाचा, उत्तरदायी बनाउन निरन्तर खबरदारी गर्ने दावी। राष्ट्रिय वाणिज्य बैंकबाट लुटेको सुन प्रकरण पीडितले अझै पाएनन् फिर्ता, बैंकले बदमासी गरेको आरोप। बेलायती प्रधानमन्त्री किर स्टामरद्वारा पार्टीभित्र उठेको नेतृत्वको प्रश्नलाई स्वीकार, दिए राजीनामा, पार्टीलाई सुदृढ बनाएको दावी, नयाँ नेतृत्व चयन प्रक्रिया सुरु गर्ने तयारी। र फिफा विश्वकपको नकआउट नजिक अर्जेन्टिना अस्ट्रियाको अग्नि परीक्षा, इतिहास रच्ने सिंगारमा मेसी, खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।